नमस्कार भक्त सज्जनवृन्द, सर्वप्रथम त यहाँहरूलाई स्वागत गर्न चाहन्छु म ऋषिराम लम्साल हरिबोल अल दर्शन सम्पूर्ण दर्शन युट्युब च्यानलमा। र आज मैले यहाँहरूलाई हाम्रो घर गरिने कामहरू, जुन कस्ता काम गरिरहन्छ हाम्रो घरमा हरेक कामहरू गर्दै गर्दाखेरि हामीले कुनै कुरा राम्रो अथवा नराम्रो गरिराखेका छौँ त्यो पनि थाहा हुन सक्दैन हामीलाई। र मैले यहाँहरूलाई के जानकारी दिन गइराखेको छु भन्दा, हामीले बिहानदेखि बेलुकासम्म थोरै केही काम गर्दै जाँदाखेरि हामीले गलत पनि गरेका हुन्छौँ र त्यो गलत नजानिदो रूपमा भइराखेको हुन्छ र त्यसले हामीलाई नकारात्मक प्रभाव पारिरहेको हुन्छ अथवा नकारात्मक असर पारिरहेको हुन सक्छ। त्यसै कारणले मैले यहाँहरूलाई यो भिडियो लिएर उपस्थित भएको छु। यहाँहरूले यो भिडियो पुरा हेर्नुभयो भने पक्कै पनि यहाँको जीवन सफल हुन सक्छ भन्ने मलाई लाग्छ, मलाई विश्वास छ। र के गर्नु त भन्दा, हामीले लसुन प्याजका बोक्रा जुन बोक्रा छुट्याइन्छ त्यो नजलाउनु, त्यसले हाम्रो घरमा र हाम्रो वातावरणमा नकारात्मक ऊर्जा पैदा गरेको हुन्छ। त्यसै कारणले त्यो लसुन प्याजका बोक्रा जलाउँदै नजलाउनु, यसले हाम्रो घरमा कलह अथवा अशान्ति अथवा कुनै पनि खालको क्लेश उत्पन्न गर्नेछ। अर्को कुरा के हो त भन्दा, आफ्ना सन्तानलाई यहाँहरूले बिहान उठ्ने बित्तिकै टोकस्नुहुन्छ अथवा चाहिँ गाली गर्नुहुन्छ अथवा नराम्रा अपशब्द बोल्नुहुन्छ भने पनि यसले अत्यन्तै नराम्रो प्रभाव पारेको हुन्छ, यसले नकारात्मक ऊर्जा पैदा गरेको हुन्छ। त्यसै कारणले यो काम पनि यहाँहरूले गर्दै नगर्नुहोस्। अर्को कुरा के छ त भन्दा, साधु सन्तहरूलाई हामीले अपमान कहिल्यै पनि गर्न हुँदैन, किनकि साधु सन्तसित एउटा सकारात्मक ऊर्जा हुन्छ, ऊर्जाशील हुन्छ उनीहरूको जीवन। ऊर्जाशील भएको कारणले त्यो सकारात्मक ऊर्जालाई हामीले जस्तो मनबाट सोचिन्छ, मनद्वारा पनि कनेक्सन हुन सक्छ। हरेक पृथ्वीका वायुमण्डलमा हरेक तारामण्डलहरू ग्रहहरूको कनेक्सन हुन्छ भने मनको पनि कनेक्सन हुन्छ। त्यसै कारणले सकारात्मक ऊर्जा पैदा गर्नको निम्ति यहाँहरूले साधु सन्तहरूलाई कहिल्यै पनि नकारात्मक भावले अपमानित गर्दै नगर्नुहोस् र झुटो कसम पनि यहाँहरू कहिल्यै पनि खाँदै नखानुहोस्। झुटो कसम खानुभयो भने यसले पनि नकारात्मक ऊर्जा पैदा गर्छ। र अर्को कुरा के हो त भन्दा, अँध्यारोमा भोजन गर्नु पनि यो अत्यन्तै नराम्रो हो। अँध्यारोमा भोजन गर्दा पनि यसले नकारात्मक प्रभाव पारेको हुन्छ हाम्रो शरीर लगायत हाम्रो मन मस्तिष्कमा। त्यसैले यो काम पनि गर्दै नगर्नुहोस्। नदी तलाउमा दिशा पिसाब गर्ने यदि तपाईँको बानी छ अथवा नुहाउँदा नुहाउँदै पनि तपाईँको पिसाब फेर्ने बानी छ भने यसले नकारात्मक ऊर्जा पैदा गरेको हुन्छ। यहाँहरूले यो काम गर्दै नगर्नुहोस्। जुन सकारात्मक ऊर्जा पैदा गर्नको लागि यहाँहरूले यो काम कहिल्यै पनि गर्न, तलाउमा पिसाब नगर्नुहोस्, दिशा नगर्नुहोस्, नुहाउँदा नुहाउँदै पिसाब आयो यो पनि नगर्नुहोस्। र अर्को कुरा के त भने, यहाँहरूले जुन हाम्रो जग हुन्छ, अङ्खरा हुन्छ अथवा चाहिँ घैँटो हुन्छ, लोटा हुन्छ, यो जुठो हालेर ताकि मुख हालेर यहाँहरूले पानी पिउँदै नपिउनु। यसो भयो भने लक्ष्मी रिसाउँछिन्। लक्ष्मी रिसाइसकेपछि हाम्रो दरिद्रताको सुरुवात हुने गर्दछ। त्यसैले यो काम पनि यहाँले गर्दै नगर्नुहोस्। र अर्को कुरा के हो त भन्दा, छिमेकीको अपमान पनि गर्दै नगर्नुहोस्। छिमेकीलाई जहिले पनि सम्मान गर्नुहोस्। छिमेकीसँग यहाँहरूले झगडा कहिल्यै गर्दै नगर्नुहोस्। यदि छिमेकीसँग झगडा गर्नुभयो भने त्यहाँ पनि नकारात्मक ऊर्जा पैदा हुन्छ र सम्पूर्ण नकारात्मक हुन्छ। जीवनमा धेरै बाधा अडचनहरू उत्पन्न हुनेछन्। यो काम गर्दै नगर्नुहोस्। यो अत्यन्तै महत्त्वपूर्ण कुरा हो, यहाँहरूको जीवनमा नभई नहुने महत्त्वपूर्ण कुरा हो। र अर्को कुरा के भने, यहाँहरूले फुकेर बत्ती निभाउने बानी छ। यदि कुनै बत्ती बाल्नु भएको छ, फुकेर बत्ती निभाउने बानी छ अथवा चाहिँ हानेर बत्ती निभाउने बानी छ भने यो पनि गर्दै नगर्नुहोस्। यसले पनि नकारात्मक ऊर्जा पैदा गरिराखेको हुन्छ। र अर्को कुरा के हो त भन्दा, ढोकामा बस्ने बानी यदि छ तपाईँको भने यो पनि गर्दै नगर्नुहोस्। ढोकामा बसेर लेनदेन पनि गर्दै नगर्नुहोस्। यसले नराम्रो प्रभाव पारिराखेको हुन्छ। त्यसैले यो बानी छ भने तपाईँले हटाइहाल्नुहोस्। र अर्को कुरा, गरिबलाई यहाँहरूले मजाक गर्ने बानी छ अथवा गरिब देखेर हाँसिरहनु भएको छ भने यो काम पनि गर्दै नगर्नुहोस्।
यदि गरिब देखेर हाँस्नुहुन्छ, मजाक गर्नुहुन्छ भने यसले पनि हाम्रो जीवनमा नकारात्मक ऊर्जा पैदा गरेको हुन्छ। यो नकारात्मक ऊर्जाले असर यहाँ आफैलाई गर्ने गर्दछ। अर्को कुरा के हो त भन्नुहोला भने हामीले दिमागमा जुन सोच राखिन्छ, दिमागमा सोच राख्दाखेरि कहिल्यै पनि नकारात्मक सोच राख्दै नराख्नुहोस्। यहाँहरूले सकारात्मक सोच राख्नुभयो भने कहिल्यै पनि यहाँहरू नकारात्मक हुन सक्नुहुन्न। यदि सकारात्मक सोच राखेर अगाडि बढ्नुहुन्छ भने यहाँहरूको सफलता निकट छ भनेर जान्नुहोस्। त्यसैले मैले यहाँहरूलाई आज यी अत्यन्तै महत्त्वपूर्ण कुरा बताएँ र यो कुरालाई यहाँहरूले धेरैभन्दा धेरै साथीहरूमा सेयर गर्नुहोस्, लाइक गर्नुहोस्। यसलाई अब हजुरलाई कस्तो लाग्छ यो कमेन्ट गर्नुहोस् र हजुरका जिज्ञासा त्यस्ता केही छन् भने कमेन्ट मार्फत पनि बताउनु हुन हार्दिक अनुरोध गर्दै र यो च्यानललाई सब्सक्राइब नगर्नु भएको भए सब्सक्राइब गरिदिनु हुन पनि मैले विनम्रताका साथ अनुरोध गर्दै आजको यो बसाइबाट बिदा लिन चाहन्छु। हस्त सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्ति मा कश्चित् दुःखभाग् भवेत्। धन्यवाद।